तपाईँको जिन्दगीको जिम्मा तपाईँ आफैले लिनुपर्ने हुन्छ। हालेलुया। तपाईँको जिन्दगीको जिम्मा तपाईँ आफैले लिनुपर्ने हुन्छ। आजभन्दा लगभग 19 वर्ष अगाडि होला, जब म 16-17 वर्षको थिएँ, त्यो बेला हामी क्याम्पसमा पढ्थ्यौँ। एकजना साथीको जन्मदिन थियो। उसले भन्यो, आज मेरो बर्थडे छ, आज सबैलाई ट्रिट दिन्छु, तर सितान चाहिँ खानु पाइँदैन भन्यो। नो सितान, मासु चाउमिन साउमिन केही हुँदैन, एक थोपै हुँदैन, अन्ली लिक्विड भन्यो, अन्ली अल्कोहल भन्यो। त्यो बेलामा चलेको थियो रुसलान, सेतो कलरको हुन्थ्यो, अनि ओसिस चलेको थियो। खायो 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 खायो, कति थाम्ने, पागल भयो, झगडा पर्यो, कुट्टाकुट भयो। बेलुका होस आउँदाखेरि म आफै पनि एउटा हस्पिटलमा स्लाइन लगाइरहेको थिएँ। त्यसको बादमा घर त फर्किनु पर्यो। अनि एकजना साथीले बाइकमा हामी दुईजनालाई घरसम्म त छोडेन, तर तरराको चोकसम्म छोडिदियो। तरराबाट फेरि भित्रै छ हाम्रो घर। अहिले पो अब राम्रो पिच रोड बनाइदिएको छ, सरर गइन्छ। त्यो बेलामा यस्तो थिएन। अब झ्याप हामी दुईजना झ्याप फर्किरहेको थियौँ। अनि त्यत्रो पर कसरी हिँड्ने, अनि ठ्याक्क हेरेको चोकमा एकजना रिक्सावाला रहेछ, रिक्सा रहेछ। 16-17 वर्षको उमेर है मेरो, बुद्धि थिएन, टिनेज उमेर थियो, त्यही कारणले मलाई गलत नबुझ्नु होला। पहिलाको बोनी तामाङ र अहिलेको बोनी तामाङ डिफ्रेन्स छ। अहिले अलिकति जिम्मेवारी व्यक्ति बनेको छु। त्यो टाइममा जिम्मेवारी थिएन, उमेर त्यस्तै थियो, समय हो। अनि त्यो रिक्सावालालाई झोडा जाने भनेको, हाम्रो गाउँलाई पहिला झोडा भन्थ्यो, जाने भन्यो। हेरेको साथी हामीभन्दा धेरै मातेको रहेछ। फेरि सक्नुहुन्छ कुदाउनु भनेको, सक्छु भाइहरू बस्नु भन्यो। त्यो बेलामा 50 रुपियाँ भनेको धेरै नै हुन्थ्यो। अहिले त सकभर एउटा कोक पनि आउँदैन होला। 50मा कुरा मिलायौँ, गोजीमा सुक्खो थिएन फेरि। अनि उसले रिक्सा कुदायो, साथीले रिक्सा कुदाउनु सक्दैन, झ्याप चाहियो भन्दा बेसी झन्डै एउटा पुलमुनि ओह्राइदियो, झन्डै पुलमुनि हालिदियो। यसको बाद त मेरो साथीले भन्यो, तपाईँ बस्नु दाइ, तपाईँले हामीलाई मान रहेछ भन्यो। साथीले कुदायो। अब हेर्नु यहाँनिर रिक्सावाला प्यासेन्जर भयो, मेरो साथीले रिक्सा कुदायो, उसले कुदाएर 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 ल्याइ पुऱ्यायो, उसको घरसम्म ल्याइ पुऱ्यायो, ऊ आफ्नो घरभित्र छिर्यो। अब म त मेरो घर जानु पर्यो। अनि उसले कुदाउनु सकेन रिक्सावालाले, अनि मैले नै कुदाएँ। अब म अब रिक्सावाला भएँ। मैले कुदाएको बादमा टक्क मेरो घर अगाडि एउटा चोक थियो, अनि त्यो चोककै छेउमा मेरो अर्को साथीको घर थियो। मैले यसो सोचेँ, अब पैसा त छैन, साथी पनि घर गइहाल्यो, आखिर उसले रिक्सा कुदाएको पनि छैन, ऊ त चढिराखेर आएको छ। त्यसको बादमा मैले के गरेँ भने आफ्नो घरतिर लगिनँ रिक्सा, मेरो अर्कै साथीको घरतिर रिक्सा लगेँ। अनि त्यसलाई तपाईँ यहाँ बस्दै गर्नु, म घरमा गएर पैसा मागेर आउँछु भने। अब यहाँनिर हेर्नुहोस् है, मेरो घर चाहिँ उतापट्टि छ, म चाहिँ मेरो अर्कै साथीको घर अगाडि गएर त्यहाँ रिक्सा राखेर साथीको घरभित्र छिरेँ। उसले सोच्यो मेरै घर हो, अनि पछाडिबाट भागेँ म। भागेर फेरि घुमेर परबाट हेरेँ के गर्दैछ भनेर, हाँस्दै पनि छु अब म पनि झ्याप्छु। त्यसले मेरो अर्को साथीलाई गएर भाइ भाइ भनेर बोलाएको बोलाएको गर्दो रहेछ। रिक्साको पैसा दिने के दिने भन्दैछ। अब ऊ बिचरा रिक्सा चढेको छैन, के पैसा दियोस् त। अनि म चाहिँ परबाट लुकेर हाँसेको हाँसेको थिएँ। अनि त्यत्तिकै घरमा गएर सुतेँ। अनि भोलि बेलुका खाना खाएपछि हामी गाँजा खानुको लागि सधैँ भेट्थ्यौँ। अनि गाँजा खाने ठाउँमा हिजोको हामी दुईजना पनि पुग्यौँ, त्यो साथी पनि आइपुग्यो। अनि भन्नु थाल्यो, हिजो यार कुन चाहिँ मान्छेले मेरो घरमा आएर लुकेछ यार, मलाई पैसा मागेको मागेको थियो भन्यो। म चाहिँ हाँस उठेको उठेको छ। अनि एउटा साथीले सहनु नसकेर बोनीपाटले गरेको भन्थ्यो क्या। अनि हामी तिनजनै हाँस्यौँ। मैले के भन्नु खोजेको भने त्यो खास गरी त्यो रिक्सावालालाई रिक्सा भाडा तिर्ने जिम्मा हाम्रो थियो अथवा मेरो थियो।
तर म मेरो जिम्मादेखि पन्छिएँ। धेरै पटक मानिसहरू आफ्नो जिम्मादेखि पन्छिन्छ अनि प्राय मानिसहरूले आफ्नो जीवनको दोष चाहिँ अरूलाई थुपारिदिन्छ। आज म यो अवस्थामा छु उहाँले गर्दा, आज म यो अवस्थामा छु उहाँले गर्दा, सायद मेरो श्रीमानले गर्दा हो कि, सायद मेरो बुवाले गर्दा हो कि, सायद मेरो आमाले गर्दा हो। तर आज म तपाईँलाई ओपनली भएर च्यालेन्ज गर्नु चाहन्छु, तपाईँको जीवनको जब जति पनि कुराहरू घट्छ नि, तपाईँले आफूले एक्सेप्ट गर्नुपर्ने हुन्छ। तपाईँले अरूलाई ब्लेम गर्न सक्नुहुन्न। जब तपाईँले आफ्नो जीवनमा घटेको कुराको लागि, कामको लागि तपाईँले अरूलाई ब्लेम गर्नु थाल्नुहुन्छ नि, यो तपाईँको प्रोग्रेस इम्पोसिबल हुन जान्छ। तपाईँको उन्नति, तपाईँको समृद्धि, तपाईँको प्रगति कहिले हुँदैन, किनकि तपाईँले लाइफ टाइमभरि अरूलाई ब्लेम गर्नुभयो। जब पहिला एक्जाम हुन्थ्यो, म फर्स्ट हुन्थेँ। मेरो दिदी र म सँगसँग निस्किन्थ्यौँ, मिसहरू छक्कै पर्थ्यो, होइन यो दिदीभाइले के साह्रो जान्ने भन्थ्यो। अनि मेरो एक दुईजना साथीहरू जो पढाइमा लद्दु थियो अथवा पढ्दैन थियो, अनि निस्केर ब्लेम गर्थ्यो, हेर्नै दिएन मलाई, सार्नै दिएन मलाई। सायद तपाईँहरूमध्ये कतिको यहाँ बानी होला जवानको जो पढ्दै हुनुहुन्छ, एक्जाम बिग्रेपछि हेर्नै दिएन मलाई, कस्तो खालको सार्नै दिएन मलाई, हेर्नु पो दिएन त हौ, सार्नु पो दिएन त। तपाईँलाई घरमा पढ्नुको लागि त उसले रोकेको थिएन नि त। म तपाईँलाई मेरो विश्वासहरू बताउन चाहन्छु, तपाईँले आफ्नो जीवनको जिम्मा लिनुपर्ने हुन्छ। तपाईँ गरिबीमै बस्ने कि तपाईँ समृद्धि हुने, तपाईँ ऋणमै बस्ने कि तपाईँ ऋणदेखि निस्किने, तपाईँ पति पत्नी जीवनकालभरि लाप्पा पर्दै बस्ने कि शान्तिमा बस्ने, यो तपाईँ आफूले जिम्मा गर्नुपर्ने हुन्छ। हालेलुया। मैले मेरो युट्युबको भिडियोहरू मैले पल्टाइ पल्टाइ हेरेको, फ्लिप गरी गरी एक वर्ष कन्टिन्यू मैले लङ स्लिभवाला टी सर्ट लगाएको रहेछु। खालि टी सर्ट, खालि टी सर्ट, खालि टी सर्ट। त्यहाँदेखि मैले अब चाहिँ सर्ट लाउनु पऱ्यो भनेर निर्णय गरेँ, सर्ट लाउनु थालेँ। मेरो जिउ हो, मेरो जिउमा तपाईँले मलाई जबरजस्ती कुनै पनि लुगा लाउनु सक्नुहुन्न, यो आफ्नो निर्णय हो। इभन मान्छेले नि जब होटलमा जान्छ नि, लु त्यहाँ पनि चुज गर्छ, मोमो खाने कि चाउमिन खाने कि पिज्जा खाने कि बर्गर खाने कि, उसको आफ्नो निर्णय हो। हालेलुया। तपाईँको निर्णय यति साह्रो महत्त्वपूर्ण छ कि तपाईँको हरेक निर्णयले भोलि तपाईँको भविष्यलाई प्रभाव पारेको हुन्छ। हालेलुया। जब मैले मेरो जीवनमा पहिलोपटक खोलाको डिलमा बाँसघारीमा फ्लास खेल्दै खुकुरी सिगरेट तान्ने निर्णय गरेँ, त्यहीँदेखि मेरो जीवनको कति वर्ष मैले ड्रग एडिक्सनमा बिताइ पठाएँ। गलत निर्णय थियो, गलत गन्तव्य भयो। यीशुलाई बिलिभ गर्ने सही निर्णय गरेँ, सही गन्तव्यमा आइपुगेँ। हालेलुया। भन्नुहोस् त, म मेरो जीवनको जिम्मा आफै लिनेछु। अब यो कुरा भन्दाखेरि अलिकति अनौठो लाग्ला, सुनिन्छ, तर सुन्नुहोस् मेरो विश्वासीहरू, तपाईँको घरको पानीको बिल तिर्ने जिम्मा तपाईँको, तपाईँको घरको बिजुलीको बिल तिर्ने जिम्मा तपाईँको, तपाईँको घरमा चामलको बोरा किन्ने जिम्मा तपाईँको हो, तपाईँको घरको ग्यास भर्ने जिम्मा तपाईँको। तपाईँले अरू मान्छेलाई दोष दिनु पाउनु हुँदैन। हालेलुया। कतिजना विश्वासीहरूले सायद यो पनि गर्नुभएको छैन होला, सधैँभरि अर्काको आश गर्ने, सधैँभरि अरूलाई ब्लेम गर्ने, अनि अन्य भाषा बोलिदिने, उपवास बसिदिने। उपवास बस्नुहोस्, अन्य भाषा पनि बोल्नुहोस्, तर आफ्नो घरको जिम्मा आफैले लिनुपर्छ। हालेलुया। भन्नुहोस् त, म मेरो घरको जिम्मा आफै लिन्छु, म मेरो जिन्दगीको जिम्मा आफै लिन्छु। जब म पहिलोपटक सुधार केन्द्रबाट निस्केर आएको थिएँ, एक वर्ष भएको थियो ड्रग्स नखाएको, तिहारको बेला थियो, विश्वासमा आएको थिइनँ, सिगरेट सबै सकिहाल्यो। साथीले एउटा चुरोटमा गाँजा भर्दै थियो, अनि मैले भने ओइ सिगरेट ले भने, उसले भन्यो छैन भन्यो। अनि मैले भने ले यो तान्छु भन्यो, उसले भन्यो तँ सुधार केन्द्र भर्खर बसेर आएको, तँ सुध्रेको छेस्, नखा भन्यो। मैले भने मेरो जिन्दगी हो, तेरो के को हस्तक्षेप भन्यो। उसले भन्यो ठिकै भन्योस्, ला तान भन्यो।
तपाईँको लाइफ हो, तपाईँको निर्णय चल्छ, तपाईँले जिम्मा लिनुपर्ने हुन्छ। हालेलुया। भोलि तपाईँको भविष्य बिग्रियो भने, भोलि तपाईँको आर्थिक बिग्रियो भने, भोलि तपाईँको सम्बन्ध बिग्रियो भने तपाईँले अरूलाई ब्लेम गर्नु पाउनुहुन्न। तर प्राय मान्छेहरूले अरूलाई ब्लेम गर्छ। मेरो बाउले मलाई अंश दिएन, मेरो दाइले मलाई यो गर्यो, मेरो आमाले मलाई यो गर्यो, मेरो आफन्तले मलाई यो गर्यो, यो गर्यो। यो प्रवृत्तिको मान्छे नै लाइफमा काहीँ पनि पुग्दैन। मैले सुन्दै थिएँ एकजना विश्वासीले, त्यो मान्छे त दाइ क्रिस्चियन होइन भन्यो। मैले भने हो त, के भयो भने। उसले भन्यो अनि अस्ति त अनि हाम्रै अगाडि बसेर एक बोतल रक्सी त गुट गुट खाइदियो त, हामीभन्दा पनि फास्ट खाइदियो भन्यो। याद गर्नु होला, के हुन्छ रक्सी खाँदाखेरि? रक्सी त क्रिस्चियनले पनि होइन, कसैले पनि खानु हुँदैन। बाइबलमा यसो भनेको छ, जब रक्सीले मान्छे मात्छ अरे नि, उसले यसो सोध्छ अरे, मलाई केही हुँदैन, म पुरा सुरक्षित छु। होइन, रक्सी खानाले नै घरबार बिग्रेको छ, रक्सी खानाले नै जिन्दगी बिग्रेको छ, रक्सी खानाले नै परिवारमा झगडा भएको छ, रक्सी खानाले नै विभिन्न क्राइमहरू घटेको छ। यो पक्कै पनि असल कुरा होइन। हालेलुया। विश्वासी भएर रक्सी खानु, झगडा गर्नु, व्यभिचार गर्नु, विश्वासीको यथार्थ, विश्वासीको वास्तविकता यस्तो छ। जब तपाईँलाई नि परमेश्वरको बाटो भन्दा शैतानको बाटो मनपर्छ नि, तपाईँको उल्टी गिन्ती सुरु भयो। जब तपाईँ यीशुको मार्गमा हिँड्नु छोडेर कुमार्गमा हिँड्नुहुन्छ नि, तपाईँको उल्टी गिन्ती सुरु भएको। अब तपाईँ तपाईँको विनाशको नजिकै हुनुहुन्छ। त्यही कारणले दाउदले यसो भनेको छ, त्यत्रो वर्षौँ वर्ष प्रभुसँग घनिष्ठ भएर हिँडेर पनि, हे प्रभु मलाई तपाईँको मार्गमा हिँड्नु सिकाउनुहोस्, मलाई तपाईँको बाटोमा हिँड्नु सिकाउनुहोस्। हालेलुया। भन्नुहोस् त नम्बर 1मा, म अरूलाई दोस्याउनु बन्द गर्छु। नम्बर 2 भन्नुहोस्, नम्बर 2, कम्मर कसेर मर्द झैँ खडा हुन्छ। खोल्नुहोस् त अयुबको पुस्तक 38 अध्याय, जोब च्याप्टर 38, अयुब 38:3। तेरो कम्मर कसेर मर्द झैँ खडा हु, म तँलाई सवाल गर्छु र तैँले मलाई जवाब दे। जब तपाईँको परिवार बिग्रिन्छ विश्वासीहरू, जब तपाईँको परिवारमा सङ्कष्ट आउँछ विश्वासीहरू, तपाईँ नि कम्मर कसेर मेरो परिवारलाई म बचाउँछु, बचाउँछु, बचाउँछु भनेर। हालेलुया। यहाँनिर हाम्रो निमा छोरो हुनुहुन्छ, तपाईँहरू कतिलाई थाहा छैन, उहाँको आमा यहीँ पछाडि हुनुहुन्छ। उहाँको आमा एक्लैले, हामी त सँगै बसेको, एक्लैले उहाँको परिवारलाई तानेर यहाँसम्म ल्याएको। कम्मर कसेर छोरी मान्छे भए पनि मर्द चाहिँ खडा भएर मागेर आएको होइन। आर्थिक अभाव धेरै गाह्रो थियो, मागेको चाहिँ देखिएन, ठगेको चोरेको चाहिँ सुनिएन आजको दिनसम्म। तर उहाँले कम्मर कसेर जिम्मा लिएर मेरो परिवारलाई म यत्तिकै राख्दिनँ भनेर, म उन्नति गर्छु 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 भनेर आज हेर्नुहोस्, उहाँको एउटा छोरो इन्डियन आर्मी छ, अर्को छोरो निमा फुल टाइम सेवकाईमा छ, अस्ति भर्खरै निमाको भतिज युके आर्मी गएको छ। हालेलुया। परमेश्वरले त्यही व्यक्तिहरूलाई आशिष दिनुहुन्छ जुन व्यक्तिहरूले उहाँलाई पहिलो प्रेम गर्छ, उहाँलाई आदर गर्छ, उहाँको बाटोमा हिँड्छ अनि खालि प्रार्थना मात्रै गर्दैन, कम्मर कसेर अगाडि बढ्छ। हालेलुया। जब शरीरमा 3 महिना डिजिज आयो नि मेरो, मैले साँच्ची नै कम्मर त कसिनँ पेटीले, तर भित्र आत्मामा चाहिँ बलियो भएँ। मैले कतिपल्ट घोषणा गरेँ, म मर्दिनँ, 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 तर जीवित रहनेछु, परमेश्वरको आश्चर्य कर्मको घोषणा गर्नेछु। तपाईँको रोगसँग तपाईँ नहार्नुहोस्, तपाईँको रोगलाई तपाईँले यीशुको नाममा जित्नुपर्ने हुन्छ।
तपाईँ बोल्नु पर्ने हुन्छ येशूको नाममा। तपाईँको रोगको नाम के हो? तपाईँको ऋण होला, तपाईँले ऋण येशूको नाममा हटिजा भन्नुहोस्। तपाईँको घरमा अभाव छ होला, येशूको नाम अभावको आत्मा जा भन्नुहोस्। बढी हामी छिट्टै गिभ अप गर्छौँ, बढी हामी छिट्टै हार खान्छौँ, समस्याले छिट्टै हामीलाई निलिहाल्छ, हामी हरेस खाइहाल्छौँ। म तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहे, जब कोभिड-19, जब कोरोनाले मान्छेलाई छुन्छ नि, बाहिरबाट अलिअलि त्यो सिम्टमको लागि दबाई दिन्छ, तर जुन मान्छेको भित्रको सिस्टम हुन्छ नि, इम्युन सिस्टम दह्रो हुन्छ नि, त्यो मान्छेले जितेरै फर्किन्छ। हालेलुया, हालेलुया। भन्नुहोस् त, म मेरो आत्माको इम्युन सिस्टम बलियो पार्छु। म मेरो आत्माको इम्युन सिस्टम बलियो पार्छु। नम्बर 3 मा लेख्नुहोस्, परिवर्तनको आगो तपाईंभित्र छ। हालेलुया। अप्सन हुन्छ, कि त सहनुहोस् कि त जित्नुहोस्। हालेलुया। तपाईँको परिस्थिति तपाईँलाई मन परेको छैन भने पुष्पराज छोरो, एक नम्बरमा कि त सहेर बसिराख्नुहोस्, नभए जित्ने हिम्मत गर्नुहोस्। हालेलुया, हालेलुया, हालेलुया। परिवर्तनको आगो तपाईँ भित्र छ, तपाईँले जित्नु सक्नुहुन्छ। हालेलुया। तपाईँले जित्न सक्नुहुन्छ, तपाईँ निको हुन सक्नुहुन्छ, तपाईँ धनी हुन सक्नुहुन्छ, तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तर तपाईँले नि परिवर्तनको आगो बोकेर हिँड्नुपर्ने हुन्छ। धेरै पटक हाम्रो गुनासो हुन्छ, मलाई कसैले पत्याउँदैन। पहिलो कुरा के छ भने संसारले तपाईँलाई बादमा पत्याउने हो, सुरुमा तपाईँले आफूले आफूलाई पत्याउनु पर्ने हुन्छ। मेरो हातभरि ट्याटु छ, म बोल्दाखेरि पनि पास्टर हो जस्तो सायद बोल्दिनँ होला, मेरो गेटअप पनि सायद त्यस्तो छैन होला। बाहिर यसरी हिँड्दाखेरि मलाई मान्छेले पास्टर पनि हो कि होइन जे पनि भन्नु सक्छ, तर अरूले मलाई नपत्याओस्, मैले आफूलाई पत्याइसकेको छु। जब मैले आफूलाई पत्याउँछु नि, थाहा छ के हुन्छ, ममा कन्फिडेन्ट आउँछ, ममा ढुक्कै बनाउँछ, अनि म अगाडि बढ्छु। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त, म परिवर्तनको आगो बोकेर हिँड्छु। म मेरो परिवारलाई गरिबीदेखि तानेरै छाड्छु, ऋणदेखि निकालेरै छाड्छु, समस्यादेखि निकालेरै छाड्छु, पुच्छर होइन शिर बनाएरै छाड्छु। हालेलुया। चुना हिम्मत गर्नुपर्छ। हालेलुया। जुनु हिम्मत गर्नुपर्छ, सकिन्छ। हालेलुया, सकिन्छ। तपाईँ भित्र परिवर्तनको आगो छ। Hallelujah, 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 hallelujah. जब हिजो म निर्वाचनमा गएँ, आफै आएर बोल्नु थाल्नुभयो, तपाईँ सन्चै हुनुहुन्छ बोनी भाइ, बोनी दाजु, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ त धरानतिर हुनुहुन्छ भन्ने सुनेको थिएँ, हेर्नुहोस् त। अहिले आफै आएर बोल्नु थाल्यो। परिवर्तनको आगो तपाईँभित्र छ। तपाईँले चाहनुभयो भने नि तपाईँले आफ्नो जीवनको इतिहास बदल्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। छोडिदिनुहोस्, मेरो घराना यस्तो छ, म गरिब छु, ममा ऋण छ, मेरो जाति यो हो, मेरो ठाउँ यो हो। होइन, तपाईँभित्र परमेश्वरको आत्मा हुनुहुन्छ। यदि तपाईँले बुझ्नुभयो र परिवर्तन गर्ने हिम्मत गर्नुभयो भने नि तपाईँ नै त्यो व्यक्ति हो जसले तपाईँको परिवारलाई बदल्न सक्नुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। म तपाईँलाई मेरो विश्वासीहरू बताउन चाहन्छु, हिम्मत नहार्नुहोस्, कोसिस गर्नुहोस्। हालेलुया। हिम्मत नहार्नुहोस्, कोसिस गर्नुहोस्। भन्नुहोस् त, म हिम्मत हार्दिनँ, कोसिस गर्छु। तपाईँको नाम के हो? सङ्गम। उहाँको नाम के अरे? सङ्गम अरे। मैले सङ्गम कतिपल्ट भने, एकपल्ट सङ्गम भने, पहिला भएको भए सङ्गम कतिपल्ट भनिदिन्थेँ।
भकभकेर। अहिले म स्पष्ट बोल्छु नि, यो राति तुकुतु भएको होइन, ऐनामा त कति अड्किँदै अड्किँदै स्पष्ट बोल्ने भइसकेको छु। कहिलेकाहीँ त म बोल्नु गाह्रो हुँदाखेरि बेन्चीहरूमा हातले यसरी हानेर बोल्थेँ। कति वर्ष लाग्यो मलाई स्पष्ट बोल्नुको लागि। मैले कोसिस गरेँ, मैले प्रयत्न गरेँ, मैले कोसिस गरेँ, मैले प्रयत्न गरेँ, मैले हिम्मत हारिनँ। आज म परमेश्वरको अनुग्रहमा विश्वासद्वारा, घोषणाद्वारा स्पष्ट बोल्ने भइसकेको छु। हालेलुया। भन्नुहोस् त, म कोसिस गर्छु, म कोसिस गर्छु, हिम्मत हार्ने छैन। रोमीको पुस्तक 8 अध्यायको 31 पद खोल्नुहोस् त। रोमीको पुस्तक 8 अध्यायको 31 पदमा यसो भनेको छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन्छ? भन्नुहोस् त, यदि परमेश्वर नै हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? तिमी आऊ त, सोनियाको छोरो, यता आऊ त, यता आऊ, यता आऊ ल, यहाँ हेर्नुहोस् है। बाबु तिमी यता आऊ, सङ्गम यता आऊ। हेर्नुहोस् है, फाइट खेल्नु पर्यो भने जितिन्छ नि होइन? उसलाई जितिन्छ नि, जितिन्छ होइन, ग्यारेन्टी। अब म आएपछि जितिन्छ? जितिँदैन नि, उसलाई एक्लै जितिन्छ। अब उसको पक्षमा म आएपछि कहाँ जित्छ उसले? भनेपछि उसले लडाइँ आफ्नो बलले जित्ने होइन, उसले लडाइँ चाहिँ मेरो बलले जित्ने हो। अब उसले जाऊ भन्छ, ऊ जानै पर्यो, किनकि साइडमा म छु। अलिक पर जाऊ भन्छ, झन् पर जानु पर्यो, किनकि साइडमा म छु। तर म नहोस् त, कहाँ टेर्छ उसले? तर उसको पक्षमा जब म आउँछु नि, उसको बलले वात्तै बढ्छ। भन्नुहोस् त, उसको बल वात्तै 1000 गुणा, लाख गुणा, करोड गुणा बढ्छ। परमेश्वर मेरो पक्षमा हुँदा मेरो बल अनगिन्ती गुणा बढ्छ। हालेलुया, हालेलुया, हालेलुया। त्यसो भए अब रोगले, अब गरिबीले, अब ऋणले, अब अशान्तिले, डिप्रेसनले, चिन्ताले, दुर्घटनाले तपाईँलाई न्यु खोज्नु सक्दैन, किनकि तपाईँको पक्षमा नि येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तर तपाईँले फेरि त्यो समस्यालाई तपाईँको नाममा धपाउने होइन, येशूको नाममा धपाउने हो। येशूको नाममा ऋण जा, येशूको नाममा रोग जा, येशूको नाममा अभाव जा, येशूको नाममा डिप्रेसन जा, येशूको नाममा चिन्ता जा, येशूको नाममा एन्जाइटी जा, येशूको नाममा अल्पायुको मृत्यु जा, येशूको नाममा दुर्घटना जा। जब तपाईँले भन्नुहुन्छ नि, त्यो त भाग्छ। बाइबलले यसो भनेको छ, धर्मीजन सातै पटक लोट्यो भने पनि उठ्छ। हालेलुया। भन्नुहोस् त, मेरो पक्षमा परमेश्वर हुनुहुन्छ। मेरो पक्षमा परमेश्वर हुनुहुन्छ। ओइ ऋण, तैँले के खोजेको? हालेलुया। ओइ रोग, तैँले के खोजेको? ओइ अभाव, तैँले के खोजेको? तैँले चिनेको छस् मान्छे? हालेलुया। भन्नुहोस् त, तैँले मान्छे चिनेरै हेप्ने छस् कि त्यतिकै हेप्ने छस्? हालेलुया, हालेलुया। अब फेरि भनौँ ल, तैँले चिनेको छैन रहेछस्, अब तँलाई म चिनाइदिन्छु। येशूको नाममा ऋण, रोग, अभाव, दुर्घटना हटेर जा। बल्ल चिन्यो। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँले नि त्रिजा छोरी जब तपाईँले येशूको नाम प्रयोग गर्नुहुन्छ नि, तब त्यसले तपाईँको औकात चिन्छ, त्यसले तपाईँ कुन दर्जाको मान्छे हो चिन्छ। म एउटा दोकानमा सधैँ जान्थेँ, अघि मैले किरणलाई भन्दै थिएँ, स्कुटरमा जान्थेँ क्या निमा डिकनज्यू, उहाँले मलाई भाइ भन्नुहुन्थ्यो, आज कारमा गइदिएको सर भनिदिइरहेको क्या, चिनेकै हो क्या, फेरि झुकेको पनि होइन के डिकनज्यू। सधैँ स्कुटरमा जान्थे, भाइ भनिदिन्थ्यो, आज कार कुदाएर सडक्क निस्केर गएँ, सर भनिदिन्छ। अनि मैले किरणलाई भने, किरण भाइ, संसारको मान्छेले यो अनुसार इज्जत दिन्छ। उसलाई मेरो स्कुटी देखेर सोचेको थियो होला, यसको दर्जा चाहिँ के चाहिँ होला, मेरो पनि त छ। जब मेरो कार देखेँ नि, उसले मेरो दर्जा चिनिहाल्यो, ए अलिकति त गाँठवालै मान्छे परेछ भनेर सर भनिदियो। जब तपाईँले येशूको नाम प्रयोग गर्नुहुन्छ नि, शैतानले तपाईँको दर्जा देख्छ, शैतानले तपाईँको औकात देख्छ, शैतानले तपाईँको नि यो त माथिल्लो ऱ्याङ्कको मान्छे रहेछ भन्छ। हालेलुया। अहिले म्यादी प्रहरीहरू हुनुहुन्छ, चुनावको लागि केही समयको लागि लाउनु भएको छ, झुकेर पनि केही नगर्नु होला। त्यो वर्दी छ नि, त्यो वर्दी लाइन्जेल नि म्यादी प्रहरी पनि प्रहरी नै हो, अधिकार हुन्छ। यहाँ कुरा ज्यानको आएन, यहाँ कुरा उचाइको आएन, यहाँ कुरा आयो वर्दीको कुरा आयो। उसले वर्दी लगाएको छ, उसलाई अधिकार छ। यहाँ कुरा येशूको नामको आएको छ। हालेलुया। अहिले तपाईँको मुखमा येशूको नाम छ भने नि, तपाईँले त्यो प्रहरीले प्रहरीको वर्दी लाए चाहिँ तपाईँले स्वर्गको वर्दी लगाएको। हालेलुया, जीसस क्राइस्ट। जब तपाईँले येशूको नाममा जा भन्नुहुन्छ नि, तपाईँको त्यो अधिकार हो, ऊ जानै पर्ने हुन्छ। तपाईँ जति नै मोटो भए पनि, तपाईँ जति नै अग्लो भए पनि, तपाईँले बाइक कुदाए पनि, कार कुदाए पनि, ठुलो टिफर ट्रक कुदाए पनि, वर्दी लगाएको, पुलिसको वस्त्र लगाएको प्रहरीले रोक भन्यो भने तपाईँले रोक्नु पर्ने हुन्छ, किनकि उसँग अधिकार छ। त्यो अधिकार चाहिँ त्यो वर्दीको हो। जब तपाईँले येशूको नाममा जा भन्नुहुन्छ नि, समस्या जानुपर्ने हुन्छ, किनकि त्यो अधिकार चाहिँ येशूको नामको। हालेलुया, हालेलुया, हालेलुया। यहाँनिर कुरा अब अधिकारको आयो, यहाँनिर कुरा अब दर्जाको आयो, यहाँनिर कुरा अब ऱ्याङ्किङको आयो, यहाँनिर कुरा अब नामको आयो, येशू नामको आयो। हालेलुया। जब तपाईँले येशूको नाम प्रयोग गर्नुहुन्छ नि, त्यो जानुपर्छ। तपाईँले भन्नुहुन्छ होला, प्रयोग गरे त गएन त, गरिबस्नुहोस्, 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 गरिबस्नुहोस्। तपाईँले भन्नुहुन्छ होला, प्रार्थना गरे त पास्टर बाबु भएन त। बाइबलमा पनि यीशु ख्रीष्टले एउटा अन्धालाई तुरुन्तै निको पारिदिएको छ, अर्को अन्धालाई केही समय लागेर माटो दलिदिएर धोएर आऊ भनेको छ। हालेलुया, हालेलुया, हालेलुया। प्रार्थना जारी राख्नुहोस्। भन्नुहोस् त, प्रार्थना जारी राख्छु, विश्वासको आगो बाली राख्छु, घोषणाको बोली बोलिबस्छु, येशूको नाममा अधिकारले दबाउनेछु। हालेलुया। त म मेरो जिन्दगीको जिम्मा आफै लिन्छु, म आफूले आफूलाई सही बाटोमा डोर्याउनेछु। हालेलुया, हालेलुया, हालेलुया। 5 लेख्नुहोस्, आफूलाई बनाउनुहोस्। भन्नुहोस् त, म आफूलाई बनाउनेछु, म आफूलाई बनाउनेछु। अस्ति 1 मन्थ अगाडि जब मेरो कुकुर गोल्डन रिट्रिभर थियो, मैले किनेको थिएँ उसलाई सायद 20,000मा किनेको थिएँ, उसलाई पार्भो भाइरस लाग्यो। अनि डक्टर बोलाएँ मैले, भेट बोलाएँ, अनि 2 बोतल स्लाइन चढाइदियो, एउटा डिएनएस, एउटा आरएल, सरी 3 बोतल, अर्को चाहिँ मेट्रोन, अनि एउटा एन्टिबायोटिक हानिदियो।
अनि एउटा एन्टाएसिड ग्यास्ट्रिकको हानिदियो, अनि अर्को चाहिँ जस उसले 3टा दबाई हानिदियो। अनि त्यो 3टा दबाईको मैले प्राइस हेरेको जम्मा जम्मी 400-500 पनि थिएन, तर उसले मलाई लियो 2500 लियो। अब मेरो नि त्यहाँ बोल्ने ठाउँ थिएन क्या, मलाई थाहा छ दबाईको टोटल 500 हो। थाहा छ म किन बोलिनँ? मलाई दबाई चाहिँ थाहा छ, तर त्यो दबाई कहाँ हान्ने, कसरी हान्ने, कति हान्ने, कहिले हान्ने थाहा थिएन। मान्छेले नि पैसा नि उसको ज्ञानको लिन्छ, उसको नलेजको लिन्छ। हालेलुया। त्यही कारण जब तपाईँले आफूले आफूलाई बनाउनुहुन्छ नि, दिनभरि फोकटमा छिमेकीको कुरा काटेर बस्नुभन्दा, घरमा भात पकाएको समयमा मेरो भातमा मासु परेन, हड्डी मात्रै पर्यो भन्दै झगडा गर्नुभन्दा, कसको छोरी कोसँग विवाह गरेर भाग्यो भनेर समय बर्बाद गर्नुभन्दा आफूले आफूलाई बनाउनु थाल्नुभयो भने तपाईँको भविष्य उज्जवल हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। यहाँ को कोले गिटार बजाउनुहुन्छ? हात यसो गर्नुहोस् त। जोएलले, अमनले, निमाले, अर्को को छ? सन्जुले। तर तपाईँलाई थाहा छ तपाईँहरूले गिटार बजाउनु मात्रै हुन्छ। नेपालमा यस्तो यस्तो व्यक्ति पनि छ जसले गिटार बजाएर घर बङ्गला किनेको छ। त्यसमा तपाईँसँग किन बङ्गला छैन? गिटार त बजाउनुहुन्छ त, त्यो लेभलको बजाउन आउँदैन, किनकि तपाईँले आफूले आफूलाई बनाउनु नै भएको छैन, बनाउनु पर्ने हुन्छ। हालेलुया। बनाउनु पर्ने हुन्छ। हालेलुया। बनाउनु पर्ने हुन्छ। हालेलुया। मेरो जीवनको पहिलो कन्फरेन्समा जब म आएँ, 4टा सेसन बोले, 4 घन्टा कन्टिन्यू बोले त्रिजा। सानो अन्तिममा आजको वक्तालाई विशेष उपहार छ भन्नुभयो। म त फुरुक्कै भएँ, जीवनको पहिलोपल्ट वक्ता भएर गएको, उपहार खोलेर घरमा रहेछ हेरेको त 25 रुपियाँको डायरी पो रहेछ। 4 घन्टा बोलेको। तर आजकल नि 4 घन्टा बोल्नु पर्दैन, कुनै ठाउँमा गएर यसो सबलाई जय मसीह, तपाईँलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस् मात्रै भन्यो भने नि 20, 25, 30, 50, 70 हजारसम्म दिएको छ। कसरी भयो? आफूले आफूलाई बनाएर। हालेलुया, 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 हालेलुया। भन्नुहोस् त, म आफूले आफूलाई बनाउँछु, म आफूले आफूलाई बनाउँछु। हितोपदेशको पुस्तक 22 अध्यायको 29 यसो भनेको छ, आफ्नो काममा, भन्नुहोस् त, आफ्नो काममा सिपालु हुने, आफ्नो काममा सिपालु हुने, फेरि आफ्नो काममा सिपालु हुने। यदि तपाईँहरूमध्ये कसैले खाने कुराको पसल खोल्नु भएको छ भने तपाईँको स्थानमा सबैभन्दा मिठो सफा खाना सस्तोमा राम्रो दाममा तपाईँको पसलमा पाउनुपर्ने हुन्छ। तपाईँको पसलमा मान्छे आएर एक गाँस खाएर तपाईँको टेस्ट उसलाई मन परेन भने उसले फर्केर पनि आउँदैन। तपाईँले तपाईँको ठाउँमा लुगाको दोकान खोल्नु भएको छ भने तपाईँको दोकानमा सबैभन्दा फर्स्टमा फेसन आएको लुगा आउनुपर्ने हुन्छ। बेस्ट तपाईँ राम्रो भन्नुपर्ने हुन्छ। हालेलुया। भन्नुहोस् त, म मेरो काममा सिपालु हुन्छु। यहाँ को को पढ्नुहुन्छ? हात यसो गर्नुहोस्। को को पढ्नुहुन्छ? को को चाहिँ यहाँ पढ्नुहुने? हात यसो गर्नुहोस्। अथवा भविष्यमा विगतमा पढ्नुभएको? ल, प्रायः सबै रहेछ। ल राख्नुहोस्। अब अन्तिम प्रश्न आजको लागि, यहाँ को कोले पढेर प्राइज पाएको छ? एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना। कसरी प्राइज पाउनुभयो? फर्स्ट हुनुभयो कि विषय लागेर पास भयो? तिमी के भयो? फर्स्टै भएको तिमी, थर्ड भएको तिमी, प्रवेश टप भएको। विषय लागेर पास हुने विद्यार्थीलाई प्राइज दिँदैन, फेल हुने विद्यार्थीलाई प्राइज दिँदैन। प्राइज त्यसैलाई दिन्छ जसले सबैलाई जितेर आफ्नो काममा, उसको काम के हो? पढ्ने काम, विद्यार्थीको काम, सिपालु हुन्छ, उसले प्राइज पाउँछ। हालेलुया। सुन्नुहोस्, जिन्दगी असल भएको देख्नु चाहनुहुन्छ भने आफ्नो काममा सिपालु हुनुहोस्। हालेलुया, हालेलुया, हालेलुया। आफ्नो काममा सिपालु हुनु। यहाँ जति पनि मेरो विश्वासीहरू, पत्नीहरू हुनुहुन्छ, विवाहित पत्नीहरू हुनुहुन्छ, तपाईँको काम जे भए पनि, मैले अहिले भान्साको कुरा गरेँ ल, भान्सामा जब पकाउनुहुन्छ नि, खाने मान्छेले पनि हात चाट्नु पर्यो क्या, अनि पो मान्छेले तपाईँलाई तारिफ गर्छ, फल्नाको पत्नी, फल्नाको बुहारी कति राम्रो भन्छ। हालेलुया। भन्नुहोस् त, म मेरो जीवनको जिम्मा लिन्छु, राम्रो बाटोमा हिँड्छु, सही निर्णय गर्छु। आमेन।